कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
जय श्रीमन्नारायण। सम्पूर्णमा राधे राधे, हार्दिक स्वागत छ। पुरुषोत्तम मासको अमृतमय कथाहरू श्रवण गर्ने क्रममा आज 23 र 24 अध्यायको कथा श्रवण गराउन हामी गइरहेका छौँ। देश तथा विदेशबाट यो अधिक मास पुरुषोत्तम मासको पावन अवसरमा बडा भक्ति श्रद्धाका साथमा प्रत्येक दिन पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आउनुहुने भगवान पुरुषोत्तमको नाम र आफ्ना भगवानका कैङ्कर्य सेवाहरू भक्तिहरू प्रदान गरिराख्नुहुने जप तपको अवसर प्राप्त गरेर यो अधिक मास जो 3 वर्षमा एकचोटि आउँछ यसको पुण्य लिइराख्नुहुने सबैमा नेपालको एउटा पवित्र प्राचीन सभ्यताको साक्षी हिमालयको काखबाट बग्ने महान कर्णाली नदीको यो रिभर, यो पावन तटबाट पुरुषोत्तम महात्म्यको 23औं र 24औं अध्यायको कथा श्रवण गराउन गइरहेका छौँ। समस्त भगवत सज्जनहरू, देश तथा विदेशबाट हामीलाई हेरिराख्नुहुने भगवत सज्जनहरू, यो पछाडि जुन देखिराख्नु भएको छ यो कतापट्टि भन्दा जस्तो हामी देवघाटबाट महाकालीसम्म प्रस्थान गर्दा हामी नेपालगञ्जबाट यो हुलाकी मार्गको बाटो गएका छौँ र नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी, यो कर्णालीको गेरुवा तलतिर जम्मा 1000 कति थियो? 1015 भनेको लगभग 1 किलोमिटरभन्दा माथि कन्काई माई भन्दा पनि लामो पुल यो रहेको छ। र अलिकति हामी तल आयौँ साइड नमिलेर, एकदम घाम पनि गर्मी पनि धेरै थियो र थोरै माथिबाट त्यो सेतो पुल देखिराखेको छ। हामीले जुन भिडियोमा छायाङ्कन गरेका छौँ त्यो भने हजुरहरूले हेरिराख्नु भएको छ। र यो कर्णाली नेपालको सबैभन्दा लामो र विशाल नदी पनि हो। र यो कर्णाली नदीको उद्गम स्थल भनेको स्वयं तिब्बतको मानस सरोवर क्षेत्र नजिकै हिमाली भूभागबाट आएको यो नदी। र यात्रा गर्दा गर्दै भगवान योभन्दा अगाडि हामी कतारमा थियौँ, फेरि गण्डकीमा आयौँ अनि गण्डकीबाट फेरि यहाँ कर्णालीमा आइपुग्यौँ। सज्जनहरू, हिमाली काखबाट जन्म भएर नेपालको हिमाल पहाड तराईलाई स्पर्श गर्दै अन्तत यो भारतवर्षमा गएर प्रवेश गर्दछ। यो कर्णाली नदी भारतमा प्रवेश गरे पछाडि यही कर्णाली नदीलाई घाघरा नदी भनिन्छ, जसलाई सरयू नदी, जहाँ भगवान अयोध्या भगवान श्री राम जहाँ प्रकट हुनुभयो सरयू नदीको तट, र सरयुसँग पनि यसको सरयू नामले पनि यसलाई चिनिन्छ घाघरा हुँदै। त्यसैले र गङ्गामा मिसिएर सागरमा गएर मिसिन्छन् यी कर्णाली नदी। र यो केवल एउटा नदीको यात्रा मात्रै होइन, हाम्रो पनि एउटा आत्मिक यात्रा पनि हो। हिमालयबाट निस्केको एउटा सानो धाराले हजारौँ मोड पार गर्दै आज गङ्गामा गएर मिसिरहेकी छिन्। यो पुरुषोत्तम मासले पनि के भन्दैछ, भगवानसँग मिल है, आत्मा परमात्मासँग मिलाउने महिना हो यो। हेर्नु त, कसैको बिहामा जानु पर्दैन, व्रतबन्धमा जानु परेन, पार्टी परेन, फङ्सन परेन, केही परेन। महात्म्य कथा सुन्न पाएका छौँ, गुरुजनहरूबाट सकेको श्रद्धा गर्न पाएका छौँ, भगवान पुरुषोत्तमको नाम लिन पाएका छौँ। यस कारणले गर्दा जसरी यो हिमालयबाट मानस सरोवरबाट बग्दै बग्दै आएर यो कर्णाली नदी गङ्गामा गएर मिसेछिन्, त्यसै गरेर जीवात्मा पनि अनेक प्रकारका जन्म, अनेक प्रकारका दुःख, अनेक प्रकारका अनुभव यात्रा गरेपछि अन्तत परमात्मामा मिल्ने हो हामी पनि। त्यसैले यो अधिक मास पनि यही हो, ज्यादा केही मेहनत नगरेर भगवानको नाम लिएर महात्म्य श्रवण गरेर भगवानको सेवा जप पुरुषोत्तमप्रति भक्तिभाव गरेर हाम्रो यो आत्मा पनि परमात्मासँग मिलाउन सक्दछौँ। कर्णाली नदी यो नदीले हामीलाई धेरै शिक्षा दिन्छ। निरन्तर बगिरहेको छ यो पानी, चट्टान आयो भने पनि नदी रोकिन्न। त्यसैले गरेर भगवानका भक्तहरूलाई पनि अधिक मास आयो भने पनि झन् खुसी भएर ओहो अब त झन् अधिक मास भगवान पुरुषोत्तमले यसलाई स्वीकार गरिदिएको यो मास रहेछ भनेर यसलाई भक्तहरूले, वैष्णवहरूले पनि त्यो भक्तिलाई निरन्तरता दिन्छन्। हेर्नु त, हामी पनि कहिले कहाँ कहिले कहाँ छायाङ्कन गर्दै गर्दा यो पुल पारी गइसकेका थियौँ, फेरि गाडी ब्याक गरेर यतापट्टि ठाउँ यो नदी देखिने अनि माथि पनि ठुला वृक्षहरू रहेका, घाम भए पनि यहाँ शीतल भएको वरिपरि नदीको यो तटमा बसेर महादेवलाई सम्झ्यौँ। किनभने कैलाश मानस सरोवर भगवान शिवजी जहाँ नित्य रहनुहुन्छ त्यस्तो धामबाट बग्दै आउने यो नदीमा आएर आज हामीले कर्णाली तटमा आएर यो कथा छायाङ्कन गरिरहेका छौँ। भक्तिको अविरल धाराहरू बगिरहेको छ र यो यात्रा हामी अगाडि बढ्दैछौँ। सज्जन, गण्डकीको तटमा शालिग्रामको महिमा छ, बागमतीको तटमा भगवान पशुपतिनाथको महिमा छ। बागमती मात्रै छिन्, पशुपतिनाथ हुनु भएन भने, गण्डकी छिन्, शालिग्राम हुनु भएन भने त्यसको के महत्त्व हुन्छ र? यस्तै गरेर दर्शकवृन्दहरू, कर्णालीको तटमा प्रकृतिको विराटता छ, वैराग्यता पनि छ। यी रुख बिरुवाहरू यति सुन्दर छन्, यी रुख बिरुवा, यी वटवृक्षहरू कर्णाली माथि पहाडदेखि बगेका। त यस कारणले गर्दा नेपालको एउटा प्रकृतिको विराटता यहाँ देख्न सकिन्छ। र सज्जन, वैराग्यको महिमा छ, भक्तिको छ, प्रकृतिका लहराहरू पनि छन्। यस कारणले गर्दा यो संसारमा कति राजा आयो होलान्, कति साम्राज्य बने होलान्, कति मानिस धनी बने होलान्, तर उनीहरू सबै आज इतिहास बने। तर नदी भने अझै पनि कर्णाली बगिरहेकी छिन्। संसारको वैभव क्षणिक छ, भगवानको चरण शाश्वत छ भन्ने कुराहरूको बोध यिनै नदीका तरङ्ग, नदी जलहरूले हामीलाई बताइरहेका छन्। अब पुरुषोत्तम मासले पनि हामीलाई यही भन्दैछ, तिमी पनि भगवानको चरणलाई प्राप्त गर। मनुष्य, हे मानव, मोक्षलाई प्राप्ति गर, भगवानको अविचल भक्ति प्राप्त गर। जसरी कर्णालीले, जसरी नदीले आफ्नो स्रोत बिर्सिन्नन्, त्यसरी हामीले पनि आफ्नो धर्म संस्कार भगवानलाई कहिले पनि बिर्सिनुहुन्न हुन्न भन्ने भाव यी नदी तरङ्गहरूले पनि हामीलाई जानकारी गराउँदछन्। यहाँ बताउनुहुन्छ कि हिजो 22औं अध्यायमा पुरुषोत्तम भगवानका व्रतालुहरूको नियमहरू के हो, पुरुषोत्तमका व्रतालुहरूले के गर्नुपर्छ भन्ने कुराहरूको बोध यहाँ आएको छ। अब 23औं र 24औं अध्यायमा पुरुषोत्तम मासमा अतिथिहरूको सेवाको महत्त्व र दीपदानको महत्त्व वर्णन श्री वाल्मीकिजीले दृढधन्वा नाम गरेका राजालाई बताउनुहुन्छ। राजाले प्रश्न सोध्छन् अनि वाल्मीकि ऋषिले उत्तर दिनुहुन्छ। काहीँ काहीँ नारदजीले प्रश्न गर्नुहुन्छ, नारायणले, काहीँ काहीँ सनकादि ऋषिहरूले, के अरे शौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, सुतजीले उत्तर दिनुहुन्छ र त्यही प्रसङ्गलाई हामीले निरन्तरता बाँड्दै आइरहेका छौँ। शृणुष्व राजशार्दूल कथं पाप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधिं महत्। वाल्मीकिजीले भन्नुभयो, हे दृढधन्वा राजा, राजाहरूमा शार्दूल पराक्रमी, पापहरूलाई नाश पार्ने कथा अब म तिमीलाई भन्छु। पाँचै प्रकारका ठुला पापहरूलाई पनि जसले नाश गरिदिन्छ त्यो कथा सुन्नुहोस्। सौभाग्य नगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धु महाप्राज्ञ शाश्वक्षी सुरतः परः। उहिले कुनै समयमा सौभाग्य नाम गरेको नगरमा अत्यन्त सत्यवादी, असाध्यै बुद्धिमानी पनि, सत्य पनि बोल्ने, बुद्धिमानी पनि, बडा सुरवीर चित्रबाहु नामले गरेका विख्यात एकजना राजा थिए। सत्यसन्धु महाप्राज्ञ सहिष्णु सर्वधर्मज्ञ, ती राजा साह्रै सहनशील थिए, समस्त धर्मलाई जान्दथे, शील स्वभाव रूप दयाले युक्त थिए, ब्राह्मणहरूका भक्त थिए, भगवानका पनि भक्त थिए, दुवैका भक्त हो क्या। आचार्यहरूको, ब्राह्मणहरूको, सन्तहरूको पनि भक्त, भगवानको पनि भक्त, दुवै तरिकाका, दुवैका चरण कमलमा भक्ति थियो। कति गुरुलाई मात्रै मान्ने, भगवानलाई नमान्ने पनि छन्, कति भगवानलाई मान्ने, साधु सन्त गुरुजनहरूलाई नमान्ने पनि छौँ, तर त्यो होइन। त्यही राजा चाहिँ कस्ता थिए त भनेर भन्दा ब्राह्मणहरूलाई पनि ब्रह्मण्यो भगवत भक्त, ब्राह्मण साधु सन्तहरूलाई पनि खुब आदरमान सम्मान गर्ने अनि भगवत भक्त, भगवानका पनि परम भक्त, कथा सुन्नमा लागि परेका। राजाहरू त कथा सुन्ने कमै हुन्छन्, तर पहिले पहिलेका राजाहरू त धार्मिक हुन्थे, आध्यात्मिक हुन्थे र कथा सुन्नमा लागि परेका र आफ्ना पत्नीसँग, आफ्ना पुत्रसँग चतुरङ्गिणी सेना कुबेरका समान थिए कि ऐश्वर्यहरू सबै परिपूर्ण थियो। र तिनकी पत्नीको नाम थियो चन्द्रकला।
64 नै कलाहरू जान्ने पतिव्रता थिइन्। त्यो ठुलो भाग्य भएकी भगवानमा भक्ति राख्ने थिइन् ती। उनकी पत्नी पनि चन्द्रकला। र त्यस्तै पत्नीका साथमा ती जवान राजा पृथ्वीको भोग गर्थे अनि शासन पनि गर्थे र श्रीकृष्ण भगवानलाई छाडेर अरू कुनै भगवानको त्यस्तो उपासना गरौँ निन्दा गर्दैनथे। कृष्णलाई नै मान्थे। यो पनि ठिकै हो, निन्दा चाहिँ कसैको पनि नगर्ने, कृष्णलाई नै सर्वोपरि मान्ने, श्रेष्ठ मान्ने। एक दिन कुनै दिन पृथ्वीका पति राजा चित्रबाहु टाढाबाट आएका मुनिहरूमा अगस्त्य मुनिलाई देखे। अगस्त्य ऋषि आउनुभयो। प्रणम्य दण्डवद भूमौ विधिना तमपूजयत् कल्पयित्वासनं भक्त्या तस्थौ मुनिवराग्रतः। यहाँ भन्नुभयो पृथ्वीमा लम्पसार परेर ढोगिदिए, आसनमा बसाए अगस्त्य ऋषिलाई अनि हात जोडेर विनयले अति नम्र भई श्रेष्ठ मुनि अगस्त्यलाई राजाले आज मेरो जन्म सफल भयो, आज मेरो दिन पनि सफल भयो, आज मेरो राज्य पनि सफल भयो भनेर, किनभने अघि प्रसङ्ग आइसक्यो, ब्राह्मण्यो ब्राह्मणहरूलाई साधु सन्तहरूलाई खुब आदरमान सम्मान दिन्थे र आज आफ्ना आश्रममा आउनुभएका अगस्त्य मुनिलाई देखेर ती ब्राह्मणका भक्त भगवत भक्त चित्रबाहु नाम गरेका राजाले के भने, अद्य मे सफलम राज्य अद्य मे सफलम गृहम। आज मेरो राज्य सफल भयो, आज मेरो घर सफल भयो, श्रीकृष्ण भगवानका सेवक आज मेरो घरमा पाल्नु भयो कि। आफू पनि भगवान श्रीकृष्णकै भक्त थिए, तर अझै साधु सन्त गुरुहरू आउँदा कति धेरै आदर मान सम्मान। ओहो गुरुहरू आउनुभयो, गुरुहरू आउनुभयो। आज हामी देवघाटबाट यात्रामा निस्केका थियौँ, त्यो यात्राबाट निस्किँदा कैयौँ फोनहरू आए, धेरै ठाउँमा निस्किनौँ, सिधै हेर्न भने यात्रा धेरै लामो छ। धनगढीमा गएर प्रसाद पाएर कोही हाम्रा भक्त वैष्णव श्रद्धा गर्नुहुने हाम्रा सज्जन जो भगवत कृपा थियो उहाँहरूकामा प्रसाद ग्रहण गरेर हाम्रो यात्रा महाकालीसम्म थियो। यस कारणले गर्दा सज्जन यस्तै यहाँ के भन्नुहुन्छ, ब्राह्मणका पनि भक्त भगवानका पनि भक्त, अद्यमे सफलम जन्म। त्यसैले आचार्य चरण स्वयं महापुरुष अगस्त्य ऋषि आउँदाखेरि त बडो प्रसन्न हुँदै भगवान श्रीकृष्णका सेवक, श्रीकृष्णका कथा सुनाउने, श्रीकृष्णको महिमा गान गर्ने आज आउनुभयो, हजुर आज मेरो घरमा पाल्नुभयो, हामी धन्य भयौँ, हजुरले हामीलाई हेर्नुभयो, सारा पापहरूबाट मुक्त भयौँ, हामी छुट्यौँ, अब बाँकी केही पनि छैन। मुक्तोऽहं पाप सङ्घातात् यत्त्वयाहं निरीक्षित तुभ्यं समर्पितं राज्यं गजाश्वारथ संयुतम। उनले यही कुरा भने, सबै मेरा पापहरू सकिए, हजुरको दृष्टि पर्ने बित्तिकै सब अलिअलि पाप थियो भने पनि त्यो पनि गयो। अब भगवानमा यति साधु सन्तहरूप्रति आदर मान सम्मान गर्ने क्या सज्जन, कस्तो थियो उहाँको श्रद्धा ब्राह्मणहरूप्रति, सन्तहरूप्रति। यस कारणले गर्दा सबै पापहरूबाट म मुक्त भएँ। हात्ती घोडा रथ राज्य वैभव जति छ त्यो आज मैले हजुरलाई दिएँ पो भन्छन्। अब चित्रबाहु त उनले के भने, यो सबै मेरो होइन भगवान। एकस्मिन दिवसे राजा बाहुर्महीपति दृष्ट्वा समगतम अगस्त्य मुनिपुङ्गवम तुभ्यम समर्पितम राज्यम गजाश्वारथ संयुतम। मैले अर्पण गर्ने तुभ्यम हजुरलाई समर्पितम, यो सबै मैले दिएँ, मेरो होइन। ल हेर्नु त कति विश्वास साधु सन्त आचार्यहरूप्रति। त्यसैले हामी यहाँबाट एउटा कुरो के थाहा हुन्छ भने गुरुजनहरू पनि कस्ता भने केवल दिने मात्रै कि साधु सन्तहरूले माग्ने होइन। काहीँ दुःख छ, काहीँ आवश्यक पर्यो भने आफै जानेर दिने हो, नभए स्वार्थको लागि, उद्देश्यको लागि, आफ्नो लक्ष्य राम्रो छैन, मागेको छ मागेको छ मागेको छ, तब हामी गुरुको गुरुत्व हुँदैन। त्यसैले हामीले दिने हो, गुरुहरूको काम भनेको दिने हो। त्यस कारणले गर्दा उनले पनि तुभ्यम समर्पितम राज्यम, यो मेरो राज्य त सबै हजुरको भन्थे। अगस्त्य ऋषिलाई त किन चाहियो त त्यो राज्य, त्यो वैभव? आश्रम बनाएर बस्नु थिएन, केही थिएन, ऋषि हिँडिराख्नुहुन्थ्यो। यस कारणले गर्दा उहाँलाई त त्यो वैभवको आवश्यकता थिएन। त्यसैले वैष्णवोसी मुनिश्रेष्ठ नास्ते देयम मया तव, यो मैले हजुरलाई दिएँ, सबै समर्पण गर्दै आजदेखि मेरो होइन। यस्ता वैष्णव विष्णुका भक्त हुनुहुन्छ, यसकारण हजुरलाई मैले नदिने वस्तु केही छैन। किनकि वैष्णवलाई दिएको समर्पण गरेको थोरै वस्तु पनि त्यो सुमेरु पर्वत जस्तो हुन्छ।
थोरै हुँदैन त्यो, कता हो कता सुमेरु पर्वत जस्तो धेरै हुन्छ। यस कारणले गर्दा भगवान यो सबै हजुरको हो। मेरो बाणी, मन, शरीर, कर्मले तिनीहरूको सम्मान सत्कार गर्नुपर्छ। मलाई गर्गले, गौतमले, सुमन्तुले पनि भन्नुभएको छ। यस कारणले गर्दा जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको प्रभाव चमक रहन्छ। जबसम्म वैष्णव ब्राह्मण सच्चा सन्त प्राप्त हुँदैन तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य हुन्छन्। यस कारणले गर्दा आज हजुर आइदिनु भयो, यो सबै मैले हजुरलाई दिएँ। विष्णु भक्तहरूमा श्रेष्ठ हजुर नै पूज्य हुनुहुन्छ भनेर सर्वस्व प्रदान गरिदिए, सबै दिए। भगवान तुभ्यम समर्पयामी सबै अर्पण गरिदिए पछाडि त अगस्त्य ऋषि त भित्रबाट गद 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 हुनुभयो र भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ, सारा प्रजाहरू पनि धन्य छन्। यी जति प्रजाहरू छन् नि तिम्रा, उनीहरू पनि सबै धन्य छन्। यी सबै प्रजाहरू पनि धन्य रहेका छन्। किन भन्दा एउटा राजाको कारणले गर्दा, एउटा राजाको कारणले गर्दा। र सारा प्रजाहरू पनि धन्य छन्। हमेसा वैष्णवहरूको रक्षा सम्मान गर्दैछौ तिमीले। एउटा राजाले धार्मिक सद्भाव गर्यो भने त सबैलाई नेतृत्वले गरिदियो भने त सबैको हो नि त त्यो पुण्य। त्यसैले अगस्त्य ऋषिले पनि सारा प्रजाहरूको तर्फबाट पनि धन्यवाद दिनुभयो, तिमीलाई धन्यवाद छ। जुन राज्यको राजा वैष्णव भनेको विष्णुको भक्त छैनन् भने भगवानका भक्तहरू त्यहाँ बस्दैनन्, रमाउँदैनन्, खुसी हुँदैनन्। बरु शून्य वनमा बस्नु ठिक हुन्छ। अवैष्णव विष्णु भक्त जहाँ छैनन् त्यो राज्यमा बस्नु निको हुँदैन। प्रकारले निरक्षर भट्टाचार्य, नपढेका ब्राह्मण आचार्य, पटक्कै नपढेका ब्राह्मण निन्दे हुन्छन्। त्यस्तै प्रकारले गर्दा पनि वैष्णव नभएको देश, वैष्णव भनेको भगवान विष्णुका भक्त नभएको देश, भगवानका भक्त नभएको देशका राज्य राजा सबै निन्दनीय छन् भनेको। आज त अचम्म लाग्छ, सबैलाई धन्य बनाइदिनु भयो नेपालबाट। जति विश्वमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँ जहाँ जाँदै हुनुहुन्छ, कोही शालग्राम बोकेर, कोही शिवलिङ्ग बोकेर, कोही वैष्णव, कोही निम्मार्गी, कोही सनातनी, बिगुल फुकेको छ, सब धन्य भयो। आज विश्व कथा सबैतिर चलिरहेको छ, सब धन्य भयो। यस कारणले गर्दा यहाँ भन्नुहुन्छ, जस्ता प्रकारले कुश बिनाको सन्ध्या बेकार हुन्छ, तिल बिनाको तर्पण बेकार हुन्छ, देवताको सेवा पेसाले गरिएको देवताको सेवा पनि बेकार हुन्छ, त्यस्तै नै वैष्णव नभएको देश, भगवानका भक्त नभएको देश पनि बेकार हुन्छ। यस्तै कुराहरू वर्णन गर्दै गर्दै यहाँ थुप्रै उदाहरण दिँदै भन्नुभयो अन्तिममा, स राजा प्रोच्यते सद्भिर श्रीकृष्ण पदाश्रय तद्द्रष्टां वर्धते नित्यं सुखी भवति तत्प्रजा। यस कारणले गर्दा सदा सर्वदा श्रीकृष्णको चरणारविन्दको आश्रय सेवा गर्ने त्यस्ता सच्चा राजा अर्थात् त्यो नै राजा कहिन्छ। यस कारणले गर्दा हर हमेसा उन्नति प्रगति उसको भइरहन्छ, प्रजाहरू पनि सुखी रहन्छन् जो राजा स्वयं सेवक छ। चित्रबाहु, आज मैले तिमीले जे जे चिज दिए नि त्यो मैले लिएँ। अगस्त्य ऋषि भन्नुहुन्छ, इदं राज्यं त्वया राजन प्रकर्तव्यं ममाज्ञया प्रतिष्ठो तो मया राज्यो गमिष्याम्य स्वस्थिते। तिमीले जो जो मलाई दियौ नि आज, यी सबै चिजहरू तिमीले मलाई दियौ, मैले हेरेँ, तिमीलाई पनि जो देखेँ, तिम्रो भाव हेरेँ, तिम्रो भक्ति हेरेँ, तिम्रो बारेमा सबै यो देखेर मेरो बाणी पनि सफल भयो। हे राजन, मेरो आज्ञाले मैले तिमीले नै गर्नु, यो राज्य मैले लिएँ, तर यो राज्य म राख्दिनँ, यो घरमा म बस्दिनँ, यो दरबारमा म बस्दिनँ। मैले यो के गरेँ, इदम राज्यम तया राजन प्रकर्तव्यम, मेरो आज्ञा छ यो राज्य तिम्रै होस् भन्दै। ल हेर्नु त, यो राज्य तिम्रो होस्। एक पैसा अगस्त्य ऋषिले लिनु भएन। यति चाहिँ सबै मलाई देऊ, यति चाहिँ जग्गा, यति जमिन, यति प्रोपर्टी चाहिँ पुर्याइदेऊ भनेर अगस्त्य ऋषिले भन्नु भएन। साँचो ब्राह्मणको धन भनेको अरूको सम्पत्ति होइन, ज्ञान हो। त्यो ज्ञानले नै सबै कुराहरूलाई समेट्छ। यस कारणले गर्दा यो मैले लिएँ, मैले लिएको वस्तु फेरि तिमीलाई नै दिएँ, मैले तिमीलाई नै यो राज्यमा बसालेँ, लु आऊ बस, तिम्रो कल्याण होस्, स्वस्ति स्वस्ति स्वस्तिस्ते स्वस्तिस्ते, यहाँ बस बस भनेर थपक्क फेरि चित्रबाबुलाई लगेर राखिदिनु भयो। अनि मुनिश्रेष्ठ चित्रबाहु राजाकी पत्नी पतिव्रता पटरानी पनि भक्तिका साथमा आएर ऋषिलाई ढोगिन्, हे कल्याणी, सधैँभरि तिमी आजदेखि सौभाग्यवती रहनेछौ, भक्तिपूर्वक पतिको सेवा गर्ने गरेस्। गोपीहरूका प्यारा श्रीकृष्णचन्द्रको तिम्रो भक्ति, दम्पतिको भक्ति अटल रहनेछ, यो मेरो आशीर्वाद भनेर दृढा तेस्तु सदा भक्ति श्री गोपी जनवल्लभे अवैतव्यम सदा तेस्तु भक्त्या भजपतिं शुभे। तिम्रो कल्याण होस्, तिम्रो मङ्गल होस्, श्रीकृष्णमा तिमीहरूको अटल भक्ति बढोस् भनेर अगस्त्य ऋषिले आशीर्वाद दिनुभयो। राजाले सोधे, गुरुदेव, चित्रबाहुले भने मैले त्यस्तो कुन पुण्य गरेको थिएँ यतिखेर मलाई यस्तो विपुल ऐश्वर्य प्राप्त होस्, कसरी भयो? एउटा शत्रु बेगारको शत्रु नभएको राज्य मैले कसरी पाएँ? पतिव्रता पत्नी मैले कसरी प्राप्त गरेँ? यो सारा वृत्तान्त मलाई बताइबक्सियोस् न, म हजुरको शरणमा छु। हे मुनीश्वर, हत्केलामा रहेको अमलाला झैँ तपाईँ सबै कुरो जान्नुहुन्छ, अमलालाई जाने झैँ तपाईँले पनि सबै कुरा मेरो जान्नुहुन्छ। यस्ता प्रकारले राजाले आवेदन आग्रह गरे पछाडि मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्त भएर त्यो चित्रबाहु नाम गरेका राजालाई उनको पूर्वजन्मको कथा सुनाउन थाल्नुभयो। दृढधन्वालाई पनि पूर्वजन्मको कथा अगाडि हामीले सुनेका थियौँ। अब यहाँ प्रसङ्ग आउँछ, चित्रबाहुलाई पनि अगस्त्य ऋषिले पूर्वजन्मको कथा सुनाउनु भयो। मया विलोकितं सर्वं प्राक्तनं चरितं तव सर्वं कथयाद्य सेतिहासं पुरातनम्। अगस्त्य मुनिले अब उनलाई भन्नुभयो, तिमी कुनै पूर्वजन्ममा चमत्कारपुर नाम गरे, चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका एउटा सिकारी थियौ, शूद्र जातिका थियौ, तिम्रो नाम थियो मणिग्रीव। नास्तिको दुष्ट चरित्र परदार प्रदर्शक कृतज्ञो दुर्वनीतिस मणिग्रीवा विधान वृत। मणिग्रीव नाम गरेको तिम्रो नाम थियो, अत्यन्तै निस्त। गाउँका चेलीबेटीहरू, दिदीबहिनीहरू, उनीहरू स्त्रीहरूलाई घिसार्ने, कृतज्ञ, अत्यन्तै उद्दण्ड, शिष्टाचार नभएको, बानी बेहोरा केही पनि राम्रो थिएन, पढाइ नभएको। र उहिले पूर्वजन्ममा तिम्री भार्या स्त्री पूर्वजन्ममा सुन्दर नाम गरेकी तिम्रै स्त्री थिइन्, सुन्दरी नाम गरेकी थिइन्। त्यतिखेर पनि कर्मले, मनले, वचनले तिम्रो सेवामा लागि परिरहन्थे, तिम्रो उपरमा कहिले पनि दुष्ट भावना राखिन। मेरा पति दुष्ट भयो भने पनि म चाहिँ हुनु हुँदैन है भनेर तिम्री पत्नी कहिले पनि दुष्ट खराब बाटोमा लागिनन्। अत्यन्तै पाप गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिका बन्धुबान्धवहरूले त्यागिदिए, तिम्रो सबै धन हरिलिए र बेचबुक भएको जति पनि थियो झिटिमिटी सबै दाजुभाइहरूले हत्याइदिए। असाध्यै धनको चाहना भएका थियौ, त्यसरी सारा धन नासिए पछाडि सोझी साझी पतिव्रतालाई मन खिन्न भएर दिक्क मानी तिमीलाई त्यतिखेर पनि त्यागेन। आपत्तिकाले गृहिणी परीक्षा हो नि त, पत्नीको परीक्षा त आपत्तिकालमा हो। तिम्री पत्नीले धन सम्पत्ति वैभव नहुँदा पनि त्यतिखेर तिमीलाई मणिग्रीव तिमीलाई पत्नीले त्यागिन नि सुन्दरीले। र तिमीहरू दुवैजना मिलेर दम्पति भएर एउटा सुनसान वनमा जाँदा भयो। चारैतिरबाट सबैले तिरस्कार गरेपछि दिक्क भएर वनमा गएर बस्यौ हे राजन। र वनमा गएपछि अनेक प्रकारका प्राणीहरूलाई मारेर जीवन निर्वाह गर्न थाल्यौ। पत्नीका साथमा तिमी जङ्गलमै रहन्थ्यौ। मणिग्रीव मृगको मासु कहिले खाने, कहिले धनु उठाएर के मार्ने, कहिले सर्प, कहिले मृग, कहिले के जङ्गलमा, यस्ता कर्महरू गर्दै गर्दै तिमीहरू जङ्गलका बीचमा रहँदा एक दिन उग्रदेव नाम गरेका महामुनि बाटो बिर्सिएर दिग्भ्रमित भएर, उग्रदेव इति ख्यातो दिग्भ्रमो विवलो भवत्, दिग्भ्रमित भएर बाटोमा आउँदै गर्दा जेठ असारको महिना, लगभग असारकै महिना, ठ्याक्कै 12 बजे घामको सूर्य प्रकाश पर्ने बित्तिकै त्यो बीचमा पुगेपछि त्यो उग्रदेव ब्राह्मण तडपिएर पानी पनि पिएका थिएनन्, बाटो पनि बिर्सिएका थिए, ढ्वाङ्ग पछारिँदा भए। तिमी पशु जङ्गली जनावरहरूलाई मार्ने खाने गर्ने त्यस्ता दुखी ब्राह्मणलाई लडेर बेहोस भएको देखेर तिमीहरू दुवैजना दम्पतिले हतार हतार घिसारेर आफ्नो कुटियामा लिएर गयो। सुन है चित्रबाहु, अगस्त्य ऋषि भन्दै हुनुहुन्छ, र तिमीहरू दुवैजनाले गएर त्यो वनबाट ती हो ब्राह्मणलाई लगेर तिमीहरूले मणिग्रीव थियौ त्यतिखेर, तिमीले लगेर पोखरीबाट पानी लिएर आयो, सुगन्धित जल लिएर आयो, शीतल जलहरू खुवायो, फलार आँपका फल फुल खरबुजा तरबुजा काँक्राहरू लगेर देऊ। ती ब्राह्मणको पछि होस आयो। ती होस आए पछाडि बडा प्रसन्न भएर खुसी मनका साथमा ती ब्राह्मणले सोद्धा भए। त्यतिखेर तिमीले सबै निवेदन गर्यौ। ती ब्राह्मण अति प्रसन्न भए र ती ब्राह्मण उग्रदेव ब्राह्मण साह्रै प्रसन्न भए र मणिग्रीव तिमीले गरेको सेवा, तिमीले गरेको अतिथि सेवाले म प्रसन्न भएको छु, म आज प्रसन्न भएको छु।
म बेहोस हुँदा घाम गर्मीले तिमीले गरेको यो अतिथि सेवा। मणिग्रीव पुनर्वाक्यमुवाच मुनिसत्तम। त्यस कारणले गर्दा तिमी साह्रै श्रद्धालु रहेछौ, म तिमीलाई चिन्दिनँ थिएँ, हुन त अतिथिलाई चिनिदिनु पर्दैन, तिमी को हौ त्यो कुरा मलाई भन। अब अपरिचितको भोजन खानु हुँदैन थियो, म होसमा आएँ, तिमीले मलाई होसमा ल्यायौ, अब तिमीले दिएका कुरा खान्छु, तर तिमी हौ चाहिँ को ल भन, तिमी आफ्नो परिचय देऊ, किन यो जङ्गलमा बसेका छौ भनेर उग्रदेव ब्राह्मणले सोद्धा मणिग्रीवले भने, हे ब्राह्मण सेप्रा, आफ्ना जनहरूले मलाई आफ्ना जाति बिरादीहरूले बन्धुबान्धवहरूले त्यागिदिए, मणिग्रीव नाम गरेको म शूद्र हुँ। इत्थं शूद्रवच श्रुत्वा फलहारमचीकरद उग्रदेव प्रसन्नात्मा ततो नीर मपि पिबत। यस्ता प्रकारले त्यो शूद्रको वचन सुनेर प्रसन्न भए ती उग्रदेव ब्राह्मणले फलहार गरे। फलाहार खाइदिनु भयो। अब खाइदिने हो, म शूद्र हुँ, म यसरी त्यागिएको हुँ भन्दा ल्याउ फलहरू भनेर टन्न खानुभयो, पानी पिदिनु भयो। त्यस पछाडि आनन्दपूर्वक बसेको देखेर उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर बारम्बार निरन्तर मिच्दै मुसार्दै मणिग्रीवले आफ्नो कुरो भन्न थाले। अब पशु जङ्गली जनावरहरू चाहिँ मार्ने, तर ब्राह्मणहरूलाई चाहिँ साह्रै सेवा गरे। फेरि बेहोस भएका ब्राह्मणलाई नि, अहिले पनि घाम गर्मी छ, कसैलाई पानी छैन कि कसैलाई चिसो चाहिएको छ कि, हामीले पनि यसो बाटामा हिँड्दै गर्दा आँखाले देख्दै गर्दा देख्यौँ भने सेवा गरौँ है। त्यही हो सबैभन्दा भगवान्कै सेवा हो, पुरुषोत्तम मास हो। कहाँ कसलाई पिलाउन जाने, कोही अतिथि हो, न तिथिर नमिति यस्य स इति अतिथि, जसको तिथिमिति केही हुँदैन, बाटोमा हिँडेको हुन्छ, लडेको हुन्छ, यसो जानेर देखेर त्यस्तो अवसर आयो भने गोजीका यसो 2-4 रुपियाँ खर्च गरिदिए। यो पुरुषोत्तम मासमा गर्मीकै समयमा छ, हेर्नु जेठको महिनामा परेको छ। यस कारणले गर्दा ती मणिग्रीवले पनि बडा प्रसन्न भए र भन भन्दाखेरि मणिग्रीवले भन्नु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कहाँबाट यो निर्जन वनमा आउनुभयो, पानी नभएको दुष्ट हिंसक जन्तुहरूले घेरिएको यो जङ्गलमा आउनुको कारण के हो भनेर ती मणिग्रीव शूद्रले सोद्धा तब उग्रदेव ब्राह्मणले भन्नुभयो, उग्रदेव वाच ब्राह्मणोऽहं महाभाग प्रयागं गन्तुमुत्सहे अधुना ज्ञात मार्गेण सम्प्राप्तो दारुणे वने। उग्रदेवले भने, म ब्राह्मण हुँ, म अहिले प्रयागराज जानको लागि हिँडेको छु, बाटो भुलेर भयङ्कर वनमा आइपुगेको छु, थाकेर बेहोस भएको बेलामा तिमीहरूले मेरो सेवा गर्यौ, म त मर्ने थिएँ होला, मरणासन्न भएको थिएँ, तिमीले नि मलाई जीवन दियौ यानि बचायौ, यसकारण मणिग्रीव तिमी मलाई भन अब के दिउँ, तिमीलाई के चाहियो ल भन, म त्यो चिज दिन्छु। अरण्यम केन दुखेन, हे मणिग्रीव तिमी आफ्नी पत्नीको साथमा किन दुःखले यो घोर घोर जङ्गलमा बसेका छौ, त्यो सबै दुःख मलाई बताऊ, त्यो दुःख म हटाइदिन्छु भनेर आज यी उग्रदेव नाम गरेका ब्राह्मणले मणिग्रीव नाम गरेका शूद्रलाई भन्दा बडा धनधन्य भए। अब अर्को 24औं अध्यायमा सज्जन, यी अब मणिग्रीवले मेरा बन्धुबान्धवहरूले मलाई परित्याग गरिदिए, म फलानु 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 शूद्र हुँ, यसरी म आज यो जङ्गलमा आएको छु, साह्रै दुःख पाएको छु प्रभु, यो दुःखबाट के गरेर म मुक्ति होला हुँ भनेर भन्दा तब उग्रदेव ब्राह्मणले सटिक जवाब निकालिदिनु भयो। भन्नुभयो, कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नी कस्य साम्प्रतम्। उग्रदेव ब्राह्मणले भन्नुभयो, हे मणिग्रीव, जो तिमीले मेरो अतिथिको सत्कार गर्यौ नि त्यसले गर्दा म कृतार्थ भएँ, तिम्रो इच्छा पूर्ण हुनेछ। यतिखेर पत्नीसहित तिम्रो हुनेवाला कल्याणको लागि एउटा बाटो म बताउनेछु। मेरो सेवा गर्यौ त्यो फल त तिमीहरूलाई छँदैछ अतिथिको सेवा गरेको हुनाले, तर सुन, म निश्चय गरेर एउटा कुरो भन्छु, कुनै तीर्थ नगइकन, कुनै व्रत नगरिकन, कुनै दान नगरिकन तिमीहरूको दरिद्रता हरण गर्ने एउटा उपाय छ। के भन्दा अतः परम तृतीयोस्ति मास श्री पुरुषोत्तम भवद्भ्याम तत्र विधिना दम्पतिभ्याम प्रयत्नत। अबको 3 महिना पछाडि, अतः परम तृतीयोस्ति, अबको 3 महिना पछाडि भनेको जेठको महिनामा भेट भएको छ यहाँ, असार साउन भदौको महिनामा अधिक मास आउनेवाला छ। पुरुषोत्तम भवद्भ्याम, हजुरहरू दुवैजनाले त्यो पुरुषोत्तम मासमा के गर्नु, व्रत गरेर कर्तव्यम दीपदानम छ। तिमीहरू साह्रै गरिब रहेछौ, सक्छौ भने तिलको तेलमा, अझै सकिन्छ भने घिउमा, त्यो पनि छैन, जङ्गलमा बसेका रहेछौ, तेल पनि पाइँदैन, घिउ पनि पाइँदैन, त्यो एउटा चिउरी हुन्छ नि, चिउरी हो, त्यो चिउरीको तेलले भगवान पुरुषोत्तमको लागि लु बत्ती बालिदियो, कहीँ जानु पर्दैन, सक्दैनौ तिमीहरू।
त्यो यही उपाय गर्यो भने अब तिम्रो त्यो दरिद्रता समाप्त हुन्छ भनेर अतिथि सेवाबाट प्रसन्न पारे मणिग्रीव शूद्रले। त्यस पछाडि भन्नुभयो, तिल तैलेन कर्तव्यम सर्पिसा विभवे सती तयोर्मध्ये न किञ्चित तेन कानेन वसतो धुना। र तिल तेल यी पनि छैनन् भने इङ्गुदिजेन तैलेन भनेको छ। इङ्गुदी भनेको चिउरीको तेल, यसले पनि दीपदान गर्नु, स्त्रीका साथमा नुहाएर प्रत्येक दिन स्नान गर्नु अनि दीपदान गरिदिनु। महिनाभर यो व्रत गर्यो भने म अतिथि सत्कार गरेको सेवाले प्रसन्न छु र ठोकुवै गर्छु, किटान दिन्छु, तिमीहरूको दरिद्रता हरण भएर जान्छ। ल हेर्नु, सच्चा ब्राह्मण, सच्चा योगी, सच्चा सन्तको सेवा गर्न पाइयो भने त जान्छ। बाटोमा हिँड्नेको गर्दा त यो अतिथि सेवाको फल छ, जसको तिथिमिति केही चाहिँदैन, कुन देशको रहेछ, कुन जातको रहेछ, कुन धर्मको रहेछ भन्नै हुँदैन। भोकाएको छ, प्यासी भएको छ, खाना लाउन पाएको छैन, जाडो भएको छ भने ए तेरो कुन जात अरे भन भन, तेरो कुन देश अरे भन त, ए तँलाई त म गर्दिनँ भन्नु हुँदैन, मानवता हुन्छ। यस कारणले गर्दा म ठोकुवा दिन्छु, ग्यारेन्टी दिन्छु। बोले कि अयमेवोपदेशस्तु सपत्नी कायमे कृत त्वदा अतिथि प्रसन्नेन मया निर्गम निश्चित। म निश्चित गरेर बताउँछु, पतिसहित भएका तिमीहरूलाई मैले वरदान दिएँ, दीपदान गर। आउँदो 3 महिनामा पुरुषोत्तम महिनामा विधिपूर्वक बिहान उठेर स्नान गर्नु अनि बिहान बेलुका भगवान पुरुषोत्तमको लागि हामीले दीपदान गऱ्यौँ है भनेर भगवान पुरुषोत्तमलाई दरिद्रता विनाशको लागि दीपदान गरिदिनु भन्नुभयो। र एउटा कुरो, पुरुषोत्तम मास अधिक मास हो, अधिक भनेको धेरै हो। त्यसैले यो अधिक मास कहिले पर्छ त भन्दा जब लामा दिन हुन्छ नि तब अधिक मास पर्छ। अनि 19 वर्षदेखि 120 वर्षमा क्षय मास पनि पर्छ। त्यो क्षय भनेको चाहिँ घट्नु हो, त्यो चाहिँ पुसमा पर्छ, छोटा दिनमा पर्छ। अनि अधिक मास चाहिँ लामा दिनमा पर्छन् क्या। यो एउटा ज्योतिष विज्ञानको पनि सिद्धान्त छ यो। त्यसैले कहिलेकाहीँ क्षय मास पर्छ, क्षय मास कम्ती पर्छ, अधिक मास 3 वर्षमा आउँछ, किनभने अधिक भनेको त धेरै हो। यस कारणले गर्दा दीपदान गरेछ है भनेर सकल तीर्थहरूलाई सम्झेर स्नान गर्नु, सम्पूर्ण ब्रह्माण्डका भगवानलाई सम्झेर दीपदान गर्नु, तिम्रो दुःख दूर भएर जानेछ भनेर भन्दै नभन्दै मणिग्रीव अब आयो। 3 महिना पछाडि दम्पति भएर उनीहरूले के गरे, स्नान गरे, पुरुषोत्तम महिनामा दीपदान गरे, धनधान्य ऐश्वर्यहरू पनि बढ्दै गयो, दीर्घायु सधैँ बाँचिरहने, सन्तति समृद्धिहरू सबै बढ्दै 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 गए। यस कारणले गर्दा जुन पुरुषोत्तम मासमा आज तिमीले दीपदान गरेका थियौ, भगवानको कृपाले गर्दा वैकुण्ठादि लोक तिमीहरूले प्राप्त गर्दै गर्दै आज पुनः यहाँ तिमी राजा बनेर आएका छौ र त्यस पछाडि तिम्रो घरमा धन सुख समृद्धि वैभवहरू रहेको छ भनेर ब्राह्मण श्रेष्ठ उग्रश्रवाले आज उनलाई विधि विधान बताइदिनु भयो, अगस्त्य ऋषिले बताइदिनु भयो। र अगस्त्य ऋषिले यहाँ बताउँदै हुनुहुन्छ मणिग्रीवलाई र उग्रश्रवा नाम गरेका ब्राह्मणले बताएको यिनै पूजा विधि महिमा पुरुषोत्तम भगवानको उपाख्यान दीपदान गरेर गुरुचरणको भक्ति गर्दै उनले आफ्नो दरिद्रतालाई विनाश गरे। पुरा ब्रह्माण्ड भगवत धामको भोग भोगेर भरतखण्डमा उग्रदेवको कृपा, पुरुषोत्तम भगवानको कृपाले पुनर्जन्म भयो। त्यस पछाडि चित्रबाहु नाम गरेका राजा र तिम्री पत्नी चन्द्रकला नाम गरेकी तिम्री पटरानी बनेर यहाँ आयौ भनेर बताउनु भयो। त पूर्वजन्मको पतिव्रता धर्मले गर्दा र त्यस पछाडि पुरुषोत्तम भगवानको स्नान र दीपदानले गर्दा नै आज यो निष्कण्टक राज्य, शत्रु नभएको राज्य मिलेको हो। त्यसैले जुन पुरुष मनुष्य पुरुषोत्तम महिनामा महिनाभरि नै दीपदान गर्दछ अथवा एक दिनभरि गर्दछ, घिउमा, तिलको तेलमा, जे आफूसँग छ सनफ्लावरका तेलहरूमा पनि दीपदान गर्दछ भने उसका जन्म जन्मान्तरका दरिद्रताहरू विनाश भएर जान्छ भनेर आज वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका राजालाई, अगस्त्य मुनिले चित्रबाहु नाम गरेका राजालाई पूर्वजन्मको वृत्तान्त बताएर राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई अक्षय अझ कहिले पनि नाश नहुने आशीर्वाद प्रदान गरेर त्यहाँबाट निस्केर जानुभयो भनेर 24 अध्यायमा हामीले कथा श्रवण गऱ्यौँ। 23 अध्यायमा हामीले प्रसङ्ग श्रवण गऱ्यौँ। बद्रीविशाल भारतको उत्तराखण्डमा रहनुभएका बद्रीविशालमा पुरुषोत्तम मासको अन्तिममा लगभग 26 गतेदेखि हामी त्यहाँ श्रीमद् भागवत यस्तै के पाइन्छ, त्यहाँ तट पाइन्छ, पर्वत पाइन्छ, के पाइन्छ, 2 दिन अगाडि पुगेर त्यहाँ हेरेर कथा सुनाउनेछौँ र पुरुषोत्तम मासको कथा त्योभन्दा अगाडि नै श्रवण गरिसक्नेछौँ।
र दिव्य बद्रीधामको दर्शन पनि गर्नुहुनेछ सबैजनाले। नआउनेहरूलाई पनि भगवानको त्यो सर्वोच्च बद्रीनाथ भनेको समस्त तीर्थहरूको मुकुट हो, पुरुषोत्तम मास हो। श्रीमद् भागवत कथा हामीले अगाडि राखेर भक्ति रसधाराहरू हामी श्रवण गर्नेछौँ। सबैले आशीर्वाद दिइराख्नु भएको छ। युट्युबमा भिडियोहरू हेरेर हामी सबैजनालाई यहाँहरूलाई साधुवाद अर्पण गर्दै यतापट्टि जुन तट रहेको छ यो दृश्यहरूलाई एकदम आनन्द। यहाँ वरिपरि माथि वृक्षहरूको यो तटमा यो के को वृक्ष हो चिनिएन है, सिमलको वृक्ष मुनि बसेर र यो बाटो हुलाकी राजमार्गको यो पुल हामीले देखाइरहेका छौँ। यो चाहिँ कर्णाली नदीको जलपानी रहेको छ। हजुरहरूले यो दृश्य पनि हेर्दै हेर्दै आजको यो सम्पूर्ण भगवत सज्जनहरूलाई हाम्रो यो कर्णालीको पावन तटबाट आजको यो महात्म्य सुनाउँदै सबैको दिन सबैको लागि मङ्गलमय रहोस्। हामी बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं।